क्षणभङ्गुरको भाव के हो भन्दा आजभन्दा 1400 वर्ष अगाडिको एउटा तपाईहरुलाई कथा सुनाउँछु म। दुई दम्पतिको विवाह भयो, गर्भिणी भइन्। गर्भिणी भएपछि बच्चा जन्माउन माइत जाने त्यो समाजमा त्यस समयमा त्यो नियम थियो। त उनले भनिन्, स्वामी अब अलिक दिनमा म आमा हुँदैछु, मलाई माइत पुगाइदिनु। त पतिदेवले भने जाउँ। अब त्यति बेला गाडी घोडा संसाधनको जमाना थिएन, हिँडेर जानु पर्थ्यो। त जाँदा जाँदै जाँदा जाँदै जङ्गलमा बास भयो। त्यति बेलै प्रसव पीडा हुन थाल्यो उसलाई, त्यही बालकको जन्म भयो। फेरि नियम यस्तो थियो, जन्मिसकेपछि सुतक लिएर माइत जान पाइँदैन। त पुनः फर्किएर छोरी ससुराल आइन् आफ्नो घर। त बालक 2 वर्षको भयो। बालक जब 2 वर्षको भइसकेपछि पुनः गर्भिणी भइन्। अब यसपालि त म माइत जान्छु, अघि पछि जान पनि मिल्दैन, यस्तै बेलामा हो अब हाम्रो माइत जाने, मलाई चाँडो पुगाइदिनु। फेरि यसपालि पनि त्यही क्रम, अलिक ढिलो भयो यो पालि। जाँदा जाँदै रात परेपछि पुनः त्यही घटना घट्यो। दोस्रो बालक पनि राति जङ्गलमा जन्मियो। अब माघको महिना जाडो थियो, हिँड्न नसक्ने अवस्था। त पतिदेवले भन्नुभयो, यो रात यहीँ बिताउँ, तिमी बस्दै गर प्रिय, नानीलाई लिएर म अलिकति जङ्गलबाट दाउरा खोजेर लिएर आउँछु, आगो बालौँ, तिमीलाई आगो तपाउँछु, उज्यालो हुन्छ, फर्केर पुनः घर जाउँला। त्यस्तो योजना सल्लाह भयो। पतिदेव निस्किए दाउरा खोज्नका लागि। 11 बजेको थियो राति, 1 बजिसक्यो, पतिदेव फर्किएर आएनन्। अब मनमा शङ्काको आगो बल्न थाल्यो। अब 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, न पति आउँदैनन्। जब रिमझिम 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 उज्यालो भइसकेपछि एउटा नानी भर्खर टुकुर टुकुर हिँड्दै गरेको बच्चालाई डोर्याउँदै अनि जन्मिएको त्यो बालकलाई च्यातिएको साडीमा बेरेर पतिलाई खोज्दै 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 जाँदा पति भेट्यो, तर पतिको प्राण भेटिएन। जङ्गलमा दाउरा लिएर बिचरा फर्किँदै रहेछन्। फर्किँदै गर्दाखेरि पछाडिबाट एउटा विषाक्त सर्पले डसेछ र आउन नसकिकन शरीर एकपट्टि, दाउरा त्यसमाथि छातीमा बोकिराखेको, तर मुर्दा शरीरलाई देखेपछि पत्नीको सर्वस्व नै पति हो। यदि पति ठिक छैनन् भनेदेखि सासू ससुराको मायाले कति दिन बाँचिन्छ, छरछिमेकीको मायाले कति दिन जीवन बिताउन सकिन्छ। त्यसैले सबै एकतिर, पति अर्कोतिर, पतिको मायाले जित्छ। जब पति नै रहेनन् भनेदेखि ससुराल गएर के गर्ने? अब यहीँ भनेर पतिलाई छोडिन्। छोडेर अब म कहाँ जान्छु भन्दा चेलीबेटीको दोस्रो विकल्प भनेकै माइत हो। रुँदै रुँदै त्यो बच्चालाई लिएर गइन्। बाटोमा खोला थियो, एक्लै खोला तर्न नसक्ने अवस्था। त उनले विचार गरिन्, मेरो सानो बाबुलाई यहीँ राखिदिन्छु, अर्को बच्चालाई लिएर पारी तर्छु, त्यसलाई तारेर एउटा केहीमा ओछ्याएर सुताउँछु, फर्केर फेरि अर्को बालक लिएर जान्छु, पालो गर्छु। सानो 2 वर्षको तोते बोल्दै गरेको बाबुलाई, बाबु त यहीँ बसै, तेरो भाइलाई म पारी पुगाएर आउँछु। गइन्, पारी लगेर एउटा पत्तामा ओछ्याएर त्यो प्रसव बालकलाई राखिन्। राखेर जस्तो त्यो खोलाको आदिमा पुगिरथिन्, पुग्ने बित्तिकै उताबाट एउटा बाज आयो। बाजले लाग्यो, उसले खानेकुरा चराको कुखुराको चल्लो जस्तो देख्यो र यसरी धपाउन थालिन्, बाघ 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 भनेर धपाउँदै गर्दा त्यो जन्मिँदै गरेको बालकलाई दुईटा उसका पन्जाले समातेर लिएर उडायो।
उडाउने बित्तिकै कालिन पछि फर्केर हेर्दा त्यो हात हल्लाउँदा त्यो बाजलाई खेदाएको हो नि त यसरी। तर त्यो 2 वर्षको तोते बालकले सोच्यो मेरी आमा यहाँसम्म आउन सक्दैनन्, त्यही भएर आधी खोलाबाट यिनले बोलाइन् आमा भन्दै ऊ पनि खोलामा हाम फाल्यो। न त्यो 2 वर्षको बालकलाई उनले बचाउन सकिन्, न त्यो जन्मिँदै गरेको त्यो बच्चालाई उनले रोक्न सकिन्, न मतीको प्राण उनले बचाउन सकिन्। एक रातको घटना बिहान हुँदा हुँदै दुईटा, एउटा बाजले लगिदियो, एउटा खोलाले लगिदियो, एउटा सर्पले खाइदियो। अब त्यो नारीको एक 12 घन्टाभित्र कत्रो घटना घट्यो होला। त्यो अवस्था कस्तो हुन्छ एउटी छोरी मान्छेको लागि। अब माइत जान्छु, रोइन्, कराइन्, छटपटाइन्, तर दुःखको साथी को हुन्छ? कृष्ण छोडेर द्रौपदीको अरू कोही साथी थिएन। त कोही साथी नभइसकेपछि अब गएर मेरो दुःख, म गए पनि आमा बाबा हुन् त, आँसु लिएर माइत कहिल्यै नजान्नु चेलीले, हाँसेर जानुपर्छ। र रुँदै रुँदै कुनै चेलीको माइत जाने दिन पनि नआओस्। तर विकल्प थिएन, बिचरा रुँदै रुँदै भनेर जस्तो जङ्गलमा पुगिन्, जङ्गल कट्ने बित्तिकै गाउँ आयो, गाउँ पनि पुग्न पाएकी थिएनन्। त्यहाँबाट दुईटा लास आउँदै थियो र एउटै आवाज सुनिन् उनले, राम नाम सत्य है, राम नाम सत्य है। अनि हाम्रो गाउँमा अर्को को मर्यो भनेर भन्दा त्यो गाउँका भाइहरूले भने, दिदी तपाईँ कहाँ आउनुभएको माइत? माइत नजानुहोस्, हिजोकै त घटना हो। तपाईँको माइतमा कसै कुनै फटाहरूले आगो लगाइदिए, बाबा आमा सुतिरहेका थिए, आगो लागो, भाग्न पाएनन् बिचरा, आमा बाबा बिहानै दुइटै मरे। तिनै तिम्रो आमा बाबाको दिदी हामी लास सेलाउन लाँदैछौँ। माइत पनि सकियो। यो 12 घन्टाको घटना हो। अब कहाँ जाओस् त्यो स्त्री? शरीरको लुगा कताको पनि भान भएन तिनलाई। पागल हुँदै हुँदै बौलाउँदै बौलाउँदै जङ्गलमा भाग्दै थिइन्। भाग्दा भाग्दै त्यति बेला हाम्रा भगवान नारायणका अवतार स्वरूप श्री गौतम बुद्ध त्यहाँ आइपुग्नुभयो। र गौतम बुद्धलाई जब यो कुरो बताइन्, बताएपछि गौतम बुद्धले मुसुक्क हाँस्नुभयो र भन्नुभयो, छोरी यो यही हो संसारको वास्तविक स्वरूप। यो संसारलाई जसले आफ्नो भन्छ त्यो व्यक्ति भ्रममा छ, तर तिमी भ्रममा भएनौ। आज तिमीले संसारको स्वरूपलाई चिन्यौ र वास्तवमा यो संसारको स्वरूप नै यस्तै हो। यहाँ कसले कति बेला छोड्छ थाहा हुँदैन। त्यसैले छोरी तिमीलाई म आजबाट म राख्छु भनेर गौतम बुद्धले त्यसलाई राख्नु भएर पछि तिनै स्त्री पटचारा नामले व्याख्यात भइन्, प्रचारक भइन् गौतम बुद्धको। यो काल्पनिक घटना होइन, यो आजभन्दा 14 वर्ष अगाडिको यो यथार्थ घटना हो। त्यसैले देहिनाम क्षणभङ्गुर, यो संसार राति सुत्दा त हामी अनेक प्रकारको विकल्प कल्पना गर्छौँ। भोलि बिहान जब हुन्छ, बिहान भइसकेपछि म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, तर बिहान सबैले देख्न पाउँदैनन्।